गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँहरूलाई श्रोता। रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र त्यसैगरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। र अवश्य पनि यो मध्याह्न 12 बजेको म्याटिनी सो अथवा अपराह्नको यो गजबको हास्य व्यङ्ग्यमा आधारित कार्यक्रममा त हामी अस्ति भर्खरै गाई जात्रा त सकियो भन्नाले भाद्र 3 गते शुक्रबारबाट 2073 सालको गाई जात्रा त सकियो, तर हाम्रो यो कार्यक्रममा भने 24/7 भने जस्तै एकदम वर्षभरि नै गाई जात्रा जारी रहेको देखेर स्वयं हास्यका महारथीहरू पनि आश्चर्यचकितमा परेका छन्। र अवश्य पनि आजको यो कार्यक्रममा पनि हामी त्यही कुराको प्रुभ गर्नेछौँ श्रोता, जुन कार्यक्रमलाई यहाँहरूले हरेक बिहिबार यही बेलामा मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय 1 बजेसम्मको लागि यिनै व्यङ्ग्यात्मक पोकोहरू खोलेर यहाँहरूलाई अलिकति ड्रसिनेसको बेलामा इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनको लागि आज पनि हाजिर भइसकेको छु। म यहाँहरूकै hilarious, humorous, happy and healthy host Hims Bedi.
Smart boy.
Alright, आज पनि प्रसङ्ग जारी रहनेछ निकै स्मार्ट स्मार्ट कार्यक्रम एकदमै सुन्दै गर्नुहोला, किनभने आजको कार्यक्रममा हामीले यो 2073 सालको नेता नेती, अभिनेता अभिनेत्री उहाँहरूले पाउनु भएको कस्तो छ त गाई जात्रे अलंकार 2073 सालको त्यो सूचना हामी जारी गर्नेछौँ। त्यसैले एकदमै सुन्दै गर्नुहोला कार्यक्रम भन्दै आउनु सबभन्दा पहिले त यही सूचना जारी गर्नतर्फ लागौँ, जुन 2073 साल भाद्र महिनाको 3 गते शुक्रबार गाई जात्राका दिनमा सार्वजनिक गरिएको हो। तर अहिलेसम्म अभिनेता अभिनेत्री, नेता वा नेत्री आउनु भएको छैन यसलाई दावी गर्न।
सरी ल।
त अब जुन यो उपाधि सम्मान तथा नेपाली जनताद्वारा गणतान्त्रिक गोठ सहित लोकमानतान्त्रिक नेतापरक संवैधानिक अलंकार तथा मधेसी नेताहरूको तर्फबाट धर्म र कर्म नखुलेको, कहिल्यै सहमति हुन नसकेको दिल्ली स्थित मोदी विश्वविद्यालयका तर्फबाट तीन दलका शीर्ष नेताहरू बीचको प्रतिस्पर्धामा व्यापक धाँधली गरेरै भए पनि संविधानको अनुचित कार्यान्वयन गरेकोले पुनः एकपटक प्रथम हुनुहुने हालका सम्माननीय प्रधानमन्त्री पुकदा अर्थात् पीके प्रचण्डज्यू, त्यसैगरी तीनजनाको यो संवैधानिक पञ्चेबाजामा दौडमा द्वितीय हुनुभएका पीके पछिका केपीज्यू र तीनजनामा दौडिएर तृतीय हुनुभएका यस बिडीलाई
लकडाउन धेरै पनि पाइसक्यो अवार्ड। अब अवार्ड सर लिइनँ म, अब कुर्सी पनि लिन बाबा।
यो अमानार्थ विद्यावारिधि 2073 2074 माघ महिनासम्मका लागि 18 महिने चुनाव खर्च धान्नको लागि खामबन्दी नगरिकन जनताका तर्फबाट दामाशाहीले यो रकम पनि दिन गइराखिएको छ, एकदम खुल्लम खुल्ला। र सधन्यवाद सहित 6-6 रुपैयाँका दरले तीन दलका शीर्ष नेताहरूले 6 तिया 18 महिनाको यो एक मुष्ट 18 रुपियाँ 18 पैसा 18 दाम राष्ट्रवादी व्यक्तित्वका रूपमा कहलिएका पूर्व राजा श्री 5 महेन्द्रको तस्बिर अंकित सिक्काहरू यथाशीघ्र लिएर जान हुन पनि साथै अनुरोध गरिएको छ। कथम कदाचित बर्खायाममा नेपालका थोत्रे सडकहरूलाई मध्यनजर गर्दै बाटोमै ठूलो बस दुर्घटनामा परेर अङ्गभङ्ग भएमा वा कुनै चोटपटक लागेमा वा यी र यस्ता सम्भावित अनेकन भवितव्यमा परेर निधन हुन गएमा अथवा स्थानीयदेखि राष्ट्रिय निर्वाचन भइसक्ने मिति 18 महिना 18 दिन 18 सेकेन्ड 18 निमेषको पलासम्म पनि कारणवश उक्त रकम लिन नआएमा ससम्मान यो रकम उहाँहरूकै पार्टी कार्यालय वा कुनै सार्वजनिक पार्टी पँधेरो अथवा सुरक्षाका दृष्टिकोणले त्यहाँ नराखिकन सिधै सिक्कामा लोगो अंकित पूर्व राजा श्री 5 महेन्द्रद्वारा जारी गरिएको लोकतन्त्र नेता संरक्षण समितिमा लगेर बुझाइनेछ। गाईजात्रे महामान पदवी उपाधि तथा अलंकारहरू जारी गरिएको सार्वजनिक सूचना यही कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो मार्फत संसारभरिका रेडियो सुनेर बसिरहनुभएका रेडियो कान्तिपुरका श्रोतामाझ खुसुक्क सार्वजनिक गरिएको छ।
पुनश्च प्रदान गरिएको गाई जात्रे मान पदवीलाई लिएर कुनै पनि सार्वजनिक बहस पैरवी वा टीका टिप्पणी गर्न कदापि पाइने छैन। त्यसो गर्नु भनेको 13,000 जना नेपालीहरू जनयुद्धबाट र 9,000 जना नेपालीहरू महाभूकम्पमा परेर जम्मा 22,000 जना नेपाली शहीदहरूप्रतिको मान मर्दन गरेको बुझिनेछ। त्यसैले उक्त अवार्ड लिनका लागि अनिवार्य रूपमा टुँडिखेल नजिकको गाईजात्रे चौतारोमा आइदिन हुन हार्दिक अनुरोध पनि गरिन्छ। बाँकी गाईजात्रे मान पदवीहरू अहिले नपाएका अभिनेता र नेत्री वा नेता र नेतीज्यूहरूलाई अर्को वर्ष गाई जात्रामा वितरण गरिनेछ। धन्यवाद। र गाईजात्रे मान पदवीहरू निम्नानुसार रहेका छन्। रेडियोको भल्युम अलिकति ठुलो बनाएर सपरिवारले नै सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछौं।
And it goes a little something like this.
सबभन्दा पहिलो अवार्ड रहेको छ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएपछि मन त्यसै प्रसन्न अवार्ड।
भने निश्चित रूपले भने अवार्ड पाउनु सबैका लागि राम्रो हो, भने तैपनि भने जनआन्दोलनका जति पनि भने मुद्दा छन् ती मुद्दा बाहेक भने सबै सरकारी निकायमा र राष्ट्र निर्माण गर्ने कुरामा भने सबैलाई मैले निर्देशन भने दिइसकेको छु।
शेरबहादुर देउवा अहिले देउबा 9 महिनापछि लेउबा अवार्ड।
लटरको धेरै पनि पाइसक्यो अवार्ड। अब अवार्ड सर लिनु म अब कुर्सी पनि लिनु बाबा।
त्यस्तै केपी शर्मा ओली उखान शिरोमणि टुक्रे उस्ताद अवार्ड।
अब के छ भने टुक्रे उस्ताद भनेर मलाई यो जुन दिएको छ त्यो कुनै हालतमा पनि स्वीकार हुँदैन, किनकि म टुक्रामा काम गर्ने मान्छे नै होइन। अझै मलाई केही समय दिएको भए सबै काम गरेर देखाइदिन्थे अनि मेरा विरोध गर्नेहरूलाई लोपा खुवाइदिन्थे।
रामचन्द्र पौडेल हरुवा महारथी गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा समेत यो सम्मान दर्ज गरिएको।
हरुवा भन्छन् मलाई, तर म के भन्छु भने म हरुवा होइन, मलाई मभन्दा सानाले शेरबहादुर देउवाले जबरजस्ती हराए।
मोहन वैद्य किन चाउरिस मरिच आफ्नै पिरले अवार्ड। माधव कुमार नेपाल ओलीको खुइलाइदिए कपाल एमालेको अध्यक्ष बन्न जहिल्यै पनि बवाल अवार्ड।
वर्तमान परिप्रेक्ष्यमा नेकपा एमालेका साथीहरूले मलाई नै प्रधानमन्त्री खोजेका छन्, किनकि वामपन्थीका ठूला नेताले माधव कुमार नेपाललाई संकट पर्दा ल्याउनु पर्ने भनेर पहिल्यै भनेका हुन्।
विजय गच्छेदार सत्ता ललिपप लागेलु अवार्ड उहाँले पाउनु भएको छ।
ए हजुर ल्याउनुहोस्, हजुर ल्याउनुहोस्, भौतिक योजना मन्त्रालय र उप प्रधानमन्त्री ल्याउनुहोस्, छिटो गरिहाल्नुहोस्।
त्यस्तै उपेन्द्र यादव कि फोड नेपाल कि छोड नेपाल त्यही हो फोरम नेपाल अवार्ड।
फोरम नेपाल भनेको थोरै न फोड्ने हो, फोरम नेपाल भनेको त यी सबै बदमासी गर्ने नेताहरूलाई फोड्ने हो।
त्यसैगरी नेत्रविक्रम चन्द स्वार्थको लागि नेपाल बन्द एउटा ट्याक्सीलाई जलाएर बिलख बन्द अवार्ड। त्यस्तै राजेन्द्र महतो पैसा के लिए कुछ भी कहे तो अवार्ड। कमल थापा नेपाली राजनीतिमा जुनसुकै सरकारमा पनि जान सक्ने बहादुर राजतन्त्रको पुत्ला अवार्ड। पशुपति शमशेर राणा बाबु साहेब अवार्ड। आर्यन सिगदेल अवार्ड शिरोमणि एक्लो राम्रो हिरो बुढीसँग पनि fit no gender restriction award. त्यसैगरी महन्त ठाकुर खराब केटा bad boy award.
Ladies and gentlemen.
त्यसैगरी अभिनेत्री तथा गायिका ज्योति मगर छाडा साम्राज्ञी अवार्ड। राजेश हमाल युवा महावृद्ध नायक घुमफिरमै छ पाएक अवार्ड प्राप्त गर्नु भएको छ। र यसरी प्राप्त गरिएका अवार्डहरू कृपया लिनै पर्ने अनिवार्यता पनि रहेको छ भने यसलाई अस्वीकृत गर्न भने पाइने छैन भनेर पनि हामीले व्यक्त गरिसकेका छौँ। त्यसकारणले गर्दा यी सबै उपाधिहरूको एकमुष्ट उपाधि के हुन सक्छ भनेर हामीले विचार गर्दा राखेका छौँ I am the best अथवा अहम ब्रह्मास्मि अवार्ड। त त्यही अहम ब्रह्मास्मि अवार्डलाई हृदयङ्गम गर्दै अहिलेको लागि भने वास्तवमा यो इन्डियन गीत भए तापनि त्यो अवार्डमा इन्डियाले स्पोन्सर पनि गरेको कारणले गर्दा शाहरुख खानको गीत सम्मिलित भएको यो I am the best भन्ने यो गीत सुनेर यहाँहरूले पनि शाहरुख खान जस्तै नम्बर 1 बन्ने प्रयास गर्दै रहनुहोला भनेर बधाई तथा शुभकामना पनि दिन चाहन्छौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो यो 2073 गाई जात्रे अवार्ड प्राप्त गर्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूलाई।
Congratulations!
Okay, enjoy this number. त्यसपछि हामी यही थिममा आधारित विभिन्न प्रसंग लिएर आउनेछौँ र गाई जात्रेको अलंकारबाट हाम्रो भन्नुपर्छ कि यो वर्षको गाई जात्रे विभिन्न रमाइला तुक्काहरू पनि करिब करिब समाप्त भएको छ। Enjoy this number. Okay त श्रोता, आजको यो पहिलो फण्डा गाई जात्रा विशेष भएकोले हामीले गाई जात्राकै कुरालाई हृदयङ्गम गर्ने हो भनेदेखि आउनुहोस् कार्यक्रम कस्तो लाग्योमा एकछिन चर्चा गरौँ हाम्रा ह्युमर राइटर रोहिणी विलास लुइटेलको। विशेष गरेर उहाँले अहिले बुद्धि बङ्गारो भन्ने जुन यो कृति ल्याउनु भएको छ हास्य व्यङ्ग्यको, र बुद्धि विलास लुइटेल वास्तवमा एमए साहित्य चार्य गरेर पनि सेन्स अफ ह्युमरमा निकै नै अब्बल हुनुहुन्छ। र उहाँ जुन 13 थुम मूलघर भएर अहिले झापा बसोबास गर्दै आउनुभएको छ, एक प्राध्यापकको रूपमा रहेर पनि उहाँले अहिलेको समसामयिक नारीको विषयलाई बडो गजबले व्यङ्ग्य गर्नुभएको छ। आज हामीले यही विषयलाई परिमार्जित ढङ्गले अगाडि लिएर जाने भएका छौँ, किनकि नारीहरूको तीज पनि हामीले मनाइसक्यौँ र अलिकति यो ह्याङओभर अझै बाँकी छ ऋषि पञ्चमी पछिको। त्यसैले पनि नारीको यो सन्दर्भ अथवा यो वर्षको तीज र ऋषि पञ्चमीलाई हामीले लगभग ऱ्यापअप गर्नको लागि उहाँको रसिलो सन्दर्भ आऊ भने कार्यक्रम कस्तो लाग्योमा यहाँहरूलाई प्रस्तुत गरिनेछ। श्रोता, हुन पनि हो वास्तवमा यसको शीर्षक रहेको छ जय नारी। हाम्रै सौभाग्यले केही वर्ष अगाडि प्रजातन्त्र आइदिएकोले बजारमा भारू नेरू दुवै थरीका रंगी बिरंगी पत्र पत्रिका किनेर पढ्न पाइन्छन्। वास्तवमा ती पत्र पत्रिकामा हाम्रा परम आदरणीय परम पूज्य सीता र भ्रिकुटीका प्रतिनिधि छोरी युवतीहरूका निर्वाङ्ग चित्र निर्धक्क सजाएर छापिएका हुन्छन्। विभिन्न शैलीमा विभिन्न ओल्टे कोल्टेमा विरचित ती चित्र आजका आधुनिक समाजका वरदान हुन्, जुन आजका आधुनिक युवा युवतीहरूसँग अभिभावकहरू तर्सिने मात्र होइन, एकदमै सातो पुत्लो गएको छ। वास्तवमा फिल्मी कामनादेखि लिएर गोरखापत्रको युवा मञ्च, कान्तिपुरको साप्ताहिक र विमोचनसम्म पुग्दा नपुग्दै दुई चार दर्जन यस्ता उस्ता पत्रिकाले हाम्रो सभ्य समाजको तेस्रो आँखो छ्याङ्गै खोलिदिएको छ।
यस त साथीलाई पनि नपरे।
तिनका प्रकाशित उच्च शैलीका नग्न चित्र विचित्र प्रकारले प्रस्तुत गरिएका कारणले गर्दा तिनको बिक्री अत्याधिक बढ्दो छ। हेर्नुहोस्,
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
हाम्रो मस्तिष्क पनि यतैतिर कन्दनी खोलेर बढेको छ। फेरि
Check this out. Check it out, y'all.
वास्तवमा हाम्रो तेस्रो आँखो तिनले खोलिदिएका हुन् भनेर भन्दा फरक पर्दैन। आजभोलि युट्युब लगायत विभिन्न किसिमका अन्य अरू सामाजिक सञ्जालमा हेऱ्यो भने पनि यस्तै किसिमको विकृति छर्लङ्ग हुन्छ। तेस्रो आँखो महादेवको होइन, युवा पुस्ताहरूको हो। अघि अघि यो वासनाको भलबाढी उराल्ने खाले सुसज्जित चित्र हेर्न त परै जाओस्। हेर्नुहोस्, त्यस्ता बादशाहीन पाठ पनि पढ्न पाइँदैन थियो अनि हाम्रो धर्म र संस्कृति पनि रहेको थियो। त्यो बेला ती पुस्ता त्यस्तै एकल काँटे ल भनौँ जङ्गली नै थिए अहिलेको भनाइमा भन्ने हो भनेदेखि। कसो आज गणतन्त्र प्रजातन्त्रको ज्योति बलिदियो, देउतै आएछ जस्तो भयो हाम्रो दलिन आँगनमा र यो वरदान दिएर गइरहेको छ। अब भन्न सकिन्न यो विकास हो कि विनाश हो भनेर, किनभने त्यसको परिणाम त आजभोलि युवाहरूले लाखौं लाख हेरेर पनि दिइरहेका छन्। त्यसैले होला आजभोलिको यो गणतन्त्र अथवा लोकतन्त्रमा ज्योति मगरहरू जस्ता 3 अङ्गुल कपडामा नारी स्वतन्त्रतालाई खुलापन प्रस्तुत गर्दैछन् अहिले।
अलि उता बसन सरेर तिमीले आँखा नहेर तारेर केरा काटेर सबै मुखमा हाल्छु म केरा काटेर ए घुँडा देखियो जामा फाटेर।
अनि स्वतन्त्र नेपाली जनताहरू भने नपाएको र नदेखेको लोकतन्त्र र गणतन्त्र समेत छिट्टै नै पाउँदा होला, के के खोल्ने अनि के के बन्द गर्ने भन्ने बिचरा चालै पाएका छैनन्।
कठैभरि
वा तुरन्तै ठम्ब्याउन पनि सकेका छैनन्। साँच्चै भन्ने हो भने त विभिन्न किसिमका खबरहरू आजभोलि आएकै हुन्छ यस्ता प्रकारका। अब साँच्चै भन्नुहुन्छ भने यस्ता किसिमका उत्तेजनात्मक खबरहरूले गर्दाखेरि युवाहरू कतातिर लागेका छन्? नारीहरूको अलौकिक आङ्गिक सुन्दरताको दृश्य देखेर आफ्नो भने धोती खुस्किँदै गएको अनि ज्योतिको भने ज्योतिर स्वरूप भने झन्झन दिव्य हुँदै गएको वास्तवमा अहिलेको समाजले देखाइदिएको छ। अब यो कुरा गर्ने हो भनेदेखि त घर घरमा छिरेको छ यो विभिन्न सामाजिक सञ्जालको नाममा, त्यो पनि हेर्नुहोस् कुनै सेन्सर नै बिना। अब सेन्सर बिना यसरी नग्न संसार प्रदर्शन भइरहेको कुरालाई कसरी लिनु भएको छ यहाँहरूले? त्यो पनि हावैबाट अथवा हावै हावामा डुलिरहेको छ यो संस्कृति। सम्भवतः त्यस्ता नग्ने दृश्यहरूका सुचालक प्राकृतिक हावाहरू नै भएकोले प्रकृति र ईश्वर पनि मानिसले यी सबै हेर्नुभन्दा अगाडि हावाबाटै तानेर सायद प्रिमियर सो पो हेर्थे होलान् कि।
वृंदावन में गोपी आयो, हम गोपियन के मन को भायो। मुरली की मीठी वो तान सुनाए, मन को मनोहर हरता जाए, दीवानी मोहे वो अपनी बनाए, नृत्य वो ऐसे रास रचाए।
नभए त तपाई आफै भन्नुहोस्, त्यो नाथे हावामा देश दुनियाँ नै बोकेर हिँड्ने शक्ति कहाँबाट आयो? गजब छ बा। त्यो पनि अलिअलि हो र भने फेरि काठमाडौँका फोहोरमा फैलिएका र स्याउ स्याउते किरा झैँ यत्र तत्र सर्वत्र पूर्वीय संस्कृतिको अध्यात्म, धर्म, संस्कृति, परम्परालाई कुनै मतलबै नराखिकन स्वतन्त्र रूपले नेपालीहरूलाई यसले ललाइ फकाइ गरिरहेको छ। त अवश्य पनि श्रोता, यसमा के बुझ्नुपर्छ भने सनातनी धर्मलाई लात्तै लात्ताले हानेर भगाउँदै संस्कृति र परिवारवाद, मूल्य र मान्यतालाई छिन्न भिन्न पार्दै घर घरमा घुसेर यसले हाम्रा चेलीबेटीहरूलाई हातपात गर्न, अपहरण गरेर लैजान र भौतिक दुनियाँको छिनभरको काल्पनिक संसारमा पैसाको प्रलोभन देखाउँदै नङ्ग्याउन र रित्याउन समाजको अकल्पनीय दीर्घरोगको महामारी भनिदिए पनि हुन्छ यसलाई, अथवा इन्फ्लुएन्जा नै भएर नेपालीको भान्सा कोठादेखि पूजा कोठासम्म हेर्नुहोस् पुगिसकेको छ यो स्वतन्त्र रूपले। हावालाई रोक्न कसको सामर्थ्य हुन्छ र हावामा के पो कानुन बनाउन सकिन्छ र अथवा कसरी पो रोक्न सकिन्छ र? यो बडो गाह्रो विषय भएको छ। वास्तवमा यो कन्दनी झैँ मोबाइल स्वरूपमा झुन्डिएर यसरी रित्याएको यो प्रकृतिलाई हेर्दाखेरि 200 वर्ष पछाडि हुत्तिएका गरिब र बेरोजगार नेपालीहरूलाई पनि यसले बिल्लीबाट नपार्ला भनेर भन्न सकिन्न। खबरदार नेपाली साथीभाइ हो, हाम्रो धर्म र संस्कार नै नासिँदै जाँदा पनि हामी किन भेडो झैँ उन काटिन अनि छाला च्यातिन र भड्खारामा हाक्का हाकी नजानिकन अथवा जानी जानिकन हाम फाल्न हामी किन तयार भइरहेका छौँ? नेपालीहरूको स्वेच्छाचार, भ्रष्टाचार, गरिब र सर्वहारालाई केही दिने कसम खाएर केही पनि नदिएर प्याक प्याक्ती पार्ने अन्याय र अत्याचारको पाप र कलियुगको भूत त होइन कतै यो हाम्रो देश नेपालको हावामा छिरेको र सबै घर घरमा पुगेको होइन? हामी किन नयाँ नेपाल बनाउने भन्दा भन्दै भेडो चाहिँ गन्तव्य विहीन भएर भिडबाट त्यसै हाम फाल्न खोजिरहेका छौँ, यो बुझि नसक्नुको छ। त साथी हो, अब यो खबरदारी पनि हो। मौसम विपरीत कालो विनाशको डरलाग्दो बादल पश्चिमतिरबाट मडारिएर वारवार्ती हाम्रो आकाशमा आएर हामीलाई झन्डै झन्डै पुरै नै कब्जा गर्न थालिसकेको जस्तो भान हुन्छ। हेर्नुहोस्, त्यसअघि हामी सचेत भएनौँ भने पछि पछुताउने हेर्नुहोस् हामीलाई ठाउँ पनि हुँदैन। त्यसैले त्यो कालो बादलमा अब हामीले चाँदीको घेरा त खोज्नै पर्छ। पश्चिमा देशहरू हामीभन्दा 200 वर्ष अगाडि किन उफ्रिएर गए थाहा छ? ती त्यस्तै मानवताको मूल्य र मान्यतालाई चरम दुरुपयोग गरे, बेसरी उफ्रिए अनि थला परे। तर हाम्रो संस्कृति र सनातनी धर्म र संस्कारले हामीलाई छाडा बन्न कदापि दिएको थिएन र एउटा अनुशासनमा बाँधेर राखेको पनि थियो। वास्तवमा यो अनुशासन निकै पर हुत्यो भने झन् कति पो मानिसलाई नङ्ग्याउने हो भनेर साध्यै छैन।
छी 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 छी।
र यही हाम्रो अनुपम आदर्श आध्यात्मिक अनुशासनलाई अहिले हेर्नुहोस् चरम डाहा गरेर समृद्धिका नाममा धुलो पिठो बनाउनको लागि नेपाली नेपाली बीचको सद्भाव, धर्म र एकतालाई छिन्न भिन्न नै पारिसके पश्चिमा नग्न संस्कारका केही स्वरूपहरूले। धर्मको साङ्लो चुड्याएर आधुनिक हुन खोज्ने सन्तानलाई पलायन गराएर अब त अवस्था यस्तो लागिसक्यो कि हामीलाई हाम्रो धर्म र सत्यतर्फ नै बरु मोडिन लाज, घृणा र पाखेपन लाग्न थालिसक्यो। हामी अब हाम्रो संस्कृतितिर फर्केर जाने बाटो पनि देख्दैनौँ, अन्धा भइसक्यौँ। जबकि हामीलाई स्पष्ट थाहा छ हाम्रो संस्कृति नै संसारमा सबभन्दा उत्कृष्ट, चोखो र स्पष्ट छ, आदर्श छ भनेर। तर पनि अगुवा नेताहरू नै यो आदर्श संस्कारलाई तोडेर भोग विलासको पापको भुमरीमा भक्का भक हाम फाल्न थालेपछि अब बस हामीलाई कसैले राम राम मात्र दुहाइदिन सक्छ, तर काँध भने लाउन सक्दैन।
श्रीमन नारायण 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 नारायण।
आधुनिक सभ्य संस्कारमा भन्ने हो भने कुनै ब्रेक फेल भएको गाडीलाई राम राम भन्न सकिन्छ, तर ओट लाउन सकिन्न। वास्तवमा नेपाली जनलाई पनि ओट लाउने अहिले कसैको पनि हिम्मत छैन संसारभरि, भन्दा फरक नपर्ला। तर हामी त भन्छौँ सत्यमेव जयते आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक भनेर। त अब यही प्रसङ्गलाई हामी अहिलेको लागि भने विभिन्न तीजमा के कस्ता गीतहरू आए त त्यो सन्दर्भ र सेरोफेरोमा ज्योति मगरको युट्युब भित्रको संस्कृति र त्यसैगरी नेपाली चेलीहरूले आजभोलि के कस्ता फिल्म, चलचित्र वा के कस्ता सिको त्यसबाट सिकिरहेका छन् छर्लङ्गै देखिन थालिसक्यो। अब यही संस्कारको अर्को स्वरूप त दिनु पर्दैन। यदि हामीले ज्योति मगरको बडो गजबको यो तीजमा रक्सी खाइन्छ भनेर सिधै भनेको प्रसङ्गलाई यहाँ सुनाइदिने हो भने त श्रोता अहिलेको लागि भने ज्योति मगर तीजमा दरका कुरा गर्दैछिनन्, उनी त वास्तवमा दारूका कुरा गर्दैछिन् र यो उनले तीजैमा भित्र्याउने संस्कृतिको बारेमा खुलेआम व्याख्या गर्दैछिन्। अचम्मको कुरा त के छ भने श्रोता, नेपाली जन बरु जनसङ्ख्यामा त्यति छैनन् वा पहुँचमा युट्युब त्यति नहोला, तर तपाईँले ज्योति मगरका यी गीतहरूलाई खोलेर हेर्नुभयो भनेदेखि 40-50 लाखले हेरेको भान हुन्छ। अब यहाँ कोही बङ्गलादेशी आएर हेरेन अथवा कोही अमेरिकन आएर हेरेन, नेपाली नै हुन् हेर्ने। त नेपालीहरू कस्ता चिजमा रुचि दिइरहेका छन्, जबकि देशको स्थिति र परिस्थितिलाई हेर्दाखेरि हाम्रो हाँस्ने र नाच्ने ठाउँ पनि देखिँदैन। त अब तीज यही प्रकारले मनाइराखियो भने भोलिको तीज कस्तो होला यहाँहरूलाई आफै अनुमान गर्नुपर्ने हुन्छ। आउनुहोस् अहिलेको लागि ज्योति मगरको यो पछिल्लो र यो वर्षको रक्सी खाने तीजको अलिकति यहाँनिर व्याख्या सुनौँ, त्यसपछि हामी कार्यक्रमको अन्तिम निचोडका साथमा आउनेछौँ। कार्यक्रम विशाल सेभेन कस्तो लाग्यो सुन्दै गर्नुहोला। र हामी अब छोटोमा यो प्रसङ्गलाई कसरी पनि टुङ्ग्याउँछौँ श्रोता भने वास्तवमा कोही कोही लेखक पत्रकार यदाकदा लेख्ने पनि गर्छन् कि नेपाली नारीहरूको पहिचान हराउँदै गएको छ भनेर। विदेशी वेशभूषा, भाषा, गीत सङ्गीत, बोलीचाली, आचार विचार आदि व्यवहारले थपक्कै थिचेको छ। आजभोलिका युवाहरू पनि के बोल्छन् थाहै हुँदैन, अङ्ग्रेजी हो कि नेपाली। विज्ञापनका साधन, होटल, पसल आदि स्थल सार्वजनिकमा त ग्राहकलाई आकर्षित गर्ने चुम्बक नै बनेका छन् नारी। यस्तो लेख्ने र भन्नेले यति कुरो किन बिर्सिएका? अब यतिका वर्ष पुरुषको उठबसमा निहुरमुन्टी न भएर हिँडेका नारीहरू अब उता आफू नाङ्गिएर भए पनि वा सुकुमारी उपभोग्य वस्तु भएर पनि पुरुष वर्गलाई कज्याएर खाने, तहलाउने अवस्थामा पुग्ने निदोमा रहेका छन्। अब यदि यो उल्टो संस्कृति हो भने अब त्यो संस्कृति उल्टिएर हाम्रैमा पुग्ला जस्तो छ।
यसमा त शत्रुलाई पनि नपरे।
यसका निम्ति शोषित, बलात्कृत होइन्छ वा नङ्ग्याइन्छ आदि विषयमा किन अल्मलिने? ठूलो प्राप्तिका निम्ति सानातिना बलिदान त गर्नै पर्छ नि जसले पनि। अब के के बेहोर्नु पर्ने हो हेर्दै जाउँ। बेहोर्न जाने व्रत उपवासका निम्ति नारी कम्मर कसेर लागि परिरहेछन् भन्नु पर्ला। नेपालमा चेलीबेटी बेचबिखन हुन थालेको पञ्चायत कालदेखि नै हो। त्यो बेला पञ्चेहरू आफै चेलीबेटी बेच्ने, बलात्कार गर्ने, पाँच तारे होटलमा लगेर नाङ्गै नचाउने अनि बहुदलीय व्यवस्था आएपछि यी सबै छुमन्तर हुन्छ भनेर भनेको खोइ त। अब तपाई छातीमा हात राखेर भनिदिनुहोस् कि बहुदलको अरुणोदय भए यता त्यो छाडावादी अन्धकार त झन् दिन दुगुना रात चौगुना वृद्धि हुँदै गएको छ। यसलाई रोक्न हामीले किन सकेनौँ होला? प्रजातन्त्रमा के यो सकिँदैन र? र यही सन्दर्भ र सेरोफेरोलाई हामी के भन्छौँ भने यति आनन्ददायी आँखालाई हेरेर, मुखलाई फेरेर नवसिर्जनालाई परमेश्वरले शाश्वत बनाइदिउन्। सुदूर भविष्यसम्म नै यस्तो रमणीय, शान्त, कमनीय वातावरण मेटाउने परिवर्तनशील क्षमता भएको कुनै पनि सरकार गठन भए पनि त्यस्तो सरकार नआओस् बरु प्रभु, अथवा जुनसुकै र जस्तोसुकै सरकारको गठन भए पनि त्यस्तो आदर्श कुरामा परिवर्तन गर्ने कुबुद्धि नआओस् र यसै गरी सबै नाङ्गिँदै जाउन् अनि हामी सुँगुर भएर यही आहालका युग युग रमाइरहने, तर नारद मुनिको स्वर्ग चाहिँ हामीलाई चाहिएन, बरु अब बानी परिसकेको छ यस्तै किसिमका नग्न नाचहरूमा। यही यथार्थवादी जागर नारी परिप्रेक्ष्यमा रहिरहोस् भनेर पुरुषहरूले भन्नु सिवाय पनि बाँकी रहेको छैन। हामी भन्छौँ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेर। वास्तवमा मेरी एकजना जण्ड स्वभावकी अर्धनारीश्वर स्वरूपकी बजै भन्ने गर्थिन्, पुरुषहरूले नारीलाई के बिगार गर्न सक्थे र? पटक्कै सक्दैनन्। बिचरा पुरुषहरू नारीले नहौस्याई सिन्को समेत भाँच्न सक्दैनन्। कठैबरा ती आइमेको छातीमा झुन्डिएर दुध चुस्ने पुरुषहरू बबुरा, नारीका अगाडि ती केही होइनन्। वास्तवमा बजै बेला बेलामा सधैँ सानो दुध चुस्ने बालक नै हुन् भनेर भन्ने गर्थिन् पुरुषहरू। बेला बेलामा चाणक्य पनि सम्झिन्थिन् र फलाक्थिन्। तिनै चाणक्यले भनेका होइनन् महिलाहरू हरेक कुरामा पुरुषभन्दा कैयौं गुणा बढी हुन्छन् भनेर, अथवा पुरुषहरूभन्दा नारीहरू आहार 2 गुणा, लाज 4 गुणा, साहस 6 गुणा र काम वासना 8 गुणा बढी लिएर जन्मेका हुन्छन्।
Oh my God.
नारीको यही चरम शक्तिले कस्ता कस्ता तानाशाहहरू बर्बाद भएका छन्। जङ्गबहादुर सुन्दरी भेट्न करोडौं खर्च गरेर बेलायत गएका छन्। कुन्ती, द्रौपदी र गान्धारीहरूले महाभारतमा चाहेका छन्। वास्तवमा चाहे रामायण भनौँ, चाहे विश्वयुद्ध नै, अबको विश्वयुद्ध पनि त्यही नारी साहसकै अथवा नारी किन्वेशकै प्रतिफल भइदियो भने त्योभन्दा ठुलो डरलाग्दो भयावह स्थिति कलियुगमा अर्को के आउला र? त्यसैलाई भनिएको होला कलियुग। त्यसैले नारीको वंश र पुरुषको भाग्य दैव नजाने कुतो मनुष्य। यसको थप चर्चा गर्नुभन्दा पनि कार्यक्रमलाई यही विश्राम गर्छौं हामी। र अन्तिममा जाँदा जाँदै त्यही नै गजबको गीत आस्था बीको स्वरमा आबद्ध भएको, अब त खुला रूपले आफ्नो जवानी खोल्न पनि नपुगेको कुराहरू ठाडठाडै दर्शाउन थालेको यस्ता अभिव्यक्तिहरूलाई आनन्द अधिकारीले गीत रचना गरिदिनु भएको छ। शिखर सन्तोषको संगीतमा रहेको यो बडा गजबको गीतमा यहाँहरू पनि नाच्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि फेरि एकपटक यादेवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता भन्दै म हेम सुवेदी आजको कार्यक्रमका प्राविधिक संयोजक लक्ष्मी प्रसाद पोखरेललाई पनि हार्दिक धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि बिदा चाहन्छु। Bye bye and have a wonderful day.